अब यो चाहिँ हाजिरी जवाफ शैलीमा यहाँ कन्सल्टेसन गरेर आएको छु म चाहिँ होइन। यो चाहिँ साझा हिसाबबाट चाहिँ जवाफ दिनुहोस् तपाईँले नै भन्नुभएको छ, साथीहरूले पनि धन्यवाद मलाई त्यो अवसर दिनुभएकोमा। पहिलो कुरो चाहिँ अब यो केन्द्रीय कमिटीको सदस्य हुनको लागि अहिले 10 वर्षको 10 पार्टी सदस्यता प्राप्त गरेको 10 वर्ष भएपछि प्रतिनिधि हुन पाउँछ र त्यो प्रतिनिधि केन्द्रीय कमिटीको सदस्य होइन उम्मेदवार हुनको लागि उसले अधिकार राख्छ। अनि प्रतिनिधि चुनिएर आइसकेपछि अनि विधान चाहिँ संशोधन गरेर अब 15 वर्ष बनाउने भन्ने हल्ला चाहिँ अहिले म आउँदा आउँदै पनि केन्द्रीय कार्यालयमा मैले सुनेर आएको हो। र मैले त्यहाँ भएको अहिले 40 वर्ष मुनिका जति हाम्रा युवा साथीहरू प्रतिनिधि भएर आउनुभएको छ, तपाईँहरूले अग्रपङ्क्तिमा रहेर यसको प्रतिरोध गर्नुपर्छ भनेर मैले उहाँहरूलाई आग्रह पनि गरेको छु। प्रतिनिधि चयन भएर आइसके पछाडि अनि ऊ चाहिँ नि त्यो केन्द्रीय सदस्य उम्मेदवार हुने हैसियत लिएर आइसके पछाडि अनिखेर यहाँ आएर अहिले विधान संशोधन गर्न पाइँदैन एउटा कुरा। दोस्रो कुरा चाहिँ नि हामी फेरि पनि यो चाहिँ नि 23-24 गतेको जुन खालको आन्दोलनको कुरा गरौँ, त्यो विद्रोहको कुरा गर्दाखेरि हामीले चाहिँ युवा पुस्तालाई अझै धेरै समेटेर जानुपर्छ, नीति निर्माण तहमा उहाँहरूलाई चाहिँ समेट्नुपर्छ, उहाँहरूका कुरा सुनिनुपर्छ, उहाँहरूका कुराले चाहिँ हाम्रो निर्णय प्रक्रियामा चाहिँ प्रतिबिम्बित हुनुपर्छ भनिराखेको बेलामा अनिखेर अझै चाहिँ युवाहरूलाई रोक्नको लागि हामी उम्मेदवार हुन सदस्य भएको वर्ष बढाउने खालको कुरा गर्छौँ भने अहिलेको समयभन्दा उल्टो घडी घुमाएर हामी भविष्य बनाउन सक्दैनौँ, पार्टी निर्माण गर्न सक्दैनौँ।